नमस्ते, यस्तै रमाइला नयाँ भिडियोहरू हेर्नका लागि यसै गरी नै हामीलाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।
सम्पूर्ण आमा बुवा लगायत यहाँ यस बृदाअाश्रमको कर्मचारी सम्पूर्णमा म प्रीति स्वर्णकारको तर्फबाट र सर्वप्रथम त म स्टेजमा सिट आसन ग्रहण गराउन चाहन्छु। हामीले धेरै लाई राखेका छैनौँ, हामीले सानो मात्र कार्यक्रम गरेका छौँ। त्यस कारणले गर्दा चाहिँ संस्थाको प्रमुख अतिथिको रूपमा चाहिँ यसै संस्थाको कर्मचारी हुनुहुन्छ, यस बृदाअाश्रमको कर्मचारी अतिथिको रूपमा चाहिँ हिरा शाहज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अगाडि बस्नु, अगाडि।
र त्यसै गरी अर्को सिट आसन ग्रहणकै क्रमलाई जोड्न चाहन्छु म। एकजना बुवा हुनुहुन्छ विष्णु भट्टराईज्यूलाई पनि सिट आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बुवा अगाडि आएर बस्नुहोस्।
अगाडि बुवा।
र हामीले यो कार्यक्रम छोटो गराउने कोसिस गरिराखेका छौँ, छोटो कार्यक्रम राख्ने कोसिसमा छौँ र हामीले अतिथिको रूपमा र पक्का सदस्य हुनुहुन्छ राप्ती लोक साहित्य कला केन्द्रका सदस्य हुनुहुन्छ एक्सन आरसीज्यूलाई आफ्नो छोटो स्वागत मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नमस्कार है। हामीहरू चाहिँ राप्ती लोक साहित्य कलाबाट तपाईँहरूलाई फलफुल वितरण कार्यक्रम लिएर आइपुगेका छौँ। तपाईँहरूभित्र रहेको त्यो अलिकति पीडालाई अलिकति सहानुभूति दिलाउँदै यसरी हामीहरू तपाईँहरूमाझ आइसकेका छौँ। तपाईँहरूका दुःख पीडाहरू जस्तै अब आज हामी तन्नेरी भए पनि भोलि तपाईँहरू जस्तै हो जस्तो लाग्छ। त्यसैले त्यो पीडाको अनुभूति अहिले चाहिँ हामीले गरेर यसरी हामी तपाईँहरूमाझ आइसकेका छौँ, आएका छौँ। आगामी दिनमा हाम्रो सामिप्यता साथ रहिराख्नेछ। यसरी नै हाम्रो तपाईँहरूमा चाहिँ हामीहरू एउटा के अरे तपाईँहरूको र हाम्रो भ्रातृत्व सम्बन्ध चाहिँ रहिराखोस् र हामीहरू एउटा भनौँ न तपाईँहरूबाट हामी रगतको नाता नभए पनि भावनात्मक नातालाई चाहिँ जोड दिइराखेका छौँ भन्ने बुझ्नु होला तपाईँहरू। यति भन्छु म अहिलेलाई होइन, बाँकी यति भन्दै तपाईँहरू सबैले यस एकछिन चाहिँ हाम्रो यो फलफुल वितरणमा बसिदिनुहोस्। हामीसँग तपाईँको समस्या के छ त्यो भन्नुहोस्। मेरो स्वागत मन्तव्य यति भन्दै टुङ्ग्याउँछु। नमस्कार।
धेरै धेरै धन्यवाद दिन चाहन्छु एक्सन आरसीजीलाई। र अब हामी कार्यक्रमलाई छोटो गराउने कोसिस गर्नेछौँ। अब हामी फलफुल वितरणतर्फ नै लाग्छौँ। कार्यक्रमलाई छोटो बनाउनेछौँ। कति बुवा आमाहरू आउन सक्नुभएको छैन, अलि अस्वस्थ भएको कारणले गर्दा चाहिँ, र यहाँ जति पनि आउनुभएको छ उहाँ बुवा आमाहरूलाई चाहिँ हामीले फलफुल वितरण गर्नेछौँ। हामी राप्ती लोक साहित्य कला केन्द्रबाट चाहिँ तपाईँहरूको माझमा आएका छौँ। तपाईँहरूसँग केही कुराकानी गर्नको लागि र तपाईँहरूलाई थोरै भए पनि खानेकुरा ल्याइदिएर चाहिँ आएका छौँ। फलफुल वितरण कार्यक्रम लिएर चाहिँ आएका छौँ। फलफुल वितरण कार्यक्रमको रूपमा चाहिँ म सल्लाहकार हुनुहुन्छ विनोदजीलाई चाहिँ स्वागतका लागि हार्दिक अनुरोध।
आफ्नो छोटो मन्तव्य राखिदिन हुनको लागि स्टेजमा आउन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। उपस्थित आयोजक कमिटीका सम्पूर्ण पदाधिकारीज्यूहरू र यस आश्रममा आश्रय लिइरहनुभएका ज्येष्ठ नागरिकज्यूहरू, पूर्व मेरा कर्मचारी मित्रहरूप्रति अभिवादन व्यक्त गर्दै आज आश्रमको यस दोस्रो वार्षिक उत्सव समारोहको उपलक्ष्यमा राप्ती लोक साहित्य कला केन्द्रका पदाधिकारीज्यूहरूमा गरौँ भन्ने भावना लिएर सहयोगी भावनाले गर्दाखेरि चाहिँ म उपस्थित हुनुभएको छ। जुन अब मानव जीवनमा आइपर्ने चार अवस्थामध्ये एउटा वृद्धावस्था अशक्त अवस्था हो। अरूको सहयोग र आफन्तको साह्रै नै खाँचो पर्ने अवस्था हो। त्यसलाई मध्यनजर गरेर सबै क्षेत्रबाट आफ्नो क्षेत्रबाट सबैले सहयोग गरिराख्नु भएको छ। यो एउटा कुनै सरकारी निकायले हेरेको संस्था होइन, यो प्राइभेट हो र सबैको सहयोगबाट विशेष गरी दाङवासीहरूको सहयोगले नै यो यहाँसम्म आउन सफल भएको छ। यसले गर्दाखेरि सम्पूर्ण सबै सहयोगी दाताजीहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र आयोजक कमिटीप्रति पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। हवस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हिरा शाहज्यूलाई। र अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यस राप्ती लोक साहित्य कला केन्द्रको दोस्रो वार्षिक उत्सवको अवसरमा चाहिँ हामी बुवा आमालाई केही सहयोग गर्नको लागि, फलफुल वितरण गर्नको लागि, एउटा हौसला बढाउनको लागि चाहिँ उपस्थित भएका थियौँ। एउटा छोटो कार्यक्रम लिएर चाहिँ फलफुल वितरण कार्यक्रम लिएर चाहिँ उपस्थित भएका थियौँ र बुवा आमाहरू आइदिनु भयो, धेरै नै खुसी लाग्यो। धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँ सम्पूर्णलाई। र फेरि पनि यस्तै सहयोगी भावनाहरू हाम्रो साथमा होस् र तपाईँको साथमा पनि होस्। हामी फेरि पनि यसै ठाउँमा अर्को वर्ष आउने बाचा गर्न चाहन्छौँ। हामी फेरि पनि तपाईँहरूलाई सहयोग गर्न आउनेछौँ। र अब कार्यक्रमको अन्त्यमा चाहिँ यसै संस्थाका सल्लाहकार हुनुहुन्छ प्रण वियोगज्यूलाई आफ्नो केही छोटो मन्तव्य राखिदिन हुनको लागि यस स्टेजमा आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सबै आमा बुवालाई मेरो नमस्कार छ। दुःख लाग्छ, हामी पनि भोलि यही उमेरमा जाने हो। छोरा जन्माइसकेपछि, छोराछोरी जन्माइसकेपछि पालन पोषण पढाइ लेखाइ सबै गरेर अहिले आमा बुवालाई यसरी वृद्धाश्रममा छोडेर आफू चिल्लो कार चढ्ने छोराछोरीदेखि मलाई घृणा लाग्छ। त्यस्ता छोराछोरी हुनुभन्दा मलाई लाग्छ नहुनु बेस लाग्छ। आमा बुवाका धेरै पीडाहरू मैले सुन्दै आएको छु। योभन्दा अगाडि पनि आएको थिएँ म, कुरा यसो अवलोकन गर्नु मात्रै आएको थिएँ, म्यामसँग केही कुरा भएको थियो र त्यो बेला पनि धेरै कुराहरू मलाई आयो। म्यामले धेरै कुराहरू गर्नुभयो र यो सरकारी संस्था होइन, प्राइभेट हो, धेरै संस्थाहरूले सहयोग गर्नुहुन्छ र यस्तै फलफुलहरू यस्तै अन्त्यक्रिया गर्नुहुन्छ। धेरै अलिक ठुलो रासन यताउति सबै गरिदियो हामीलाई अलि सहज हुन्थ्यो भन्ने कुराहरू पनि आएको थियो। मैले यो कुरा राप्ती लोक साहित्य कला केन्द्रका अध्यक्ष रामप्रसाद सुवेदीसँग पनि कुरा राखेको थिएँ र अहिले हामी हतारमै भएको कारणले चाहिँ हामीले यो दोस्रो वार्षिक उत्सव यसरी नै मनाउने जमर्को गऱ्यौँ र यस्तै हामीले दुई ठाउँमा सहयोग गर्दैछौँ। एउटा स्कुलमा चाहिँ हामीले शैक्षिक सामग्री वितरण गरेर यही 30 गते त्यहाँ पनि हामीले कार्यक्रम सम्पन्न गर्दैछौँ। त्यो भएको कारणले चाहिँ दुईवटा कार्यक्रम गर्ने भएकोले चाहिँ हामीले अहिले यति नै हजुरहरूको एउटा सानो पीडा, त्यो त्यति ठुलो पीडालाई हामीले सानो सान्त्वना दिने एउटा प्रयास गऱ्यौँ। त्यो नै हाम्रो लागि एउटा तपाईँहरूलाई सेवा दिने एउटा सहयोग गर्ने एउटा ठाउँ पायौँ, त्यो नै मलाई ठुलो कुरा लाग्छ। र अहिले फलफुल वितरणमा हामीसँग जति पनि सहभागी हुनुभयो र आउन नसक्नुभएका धेरै कोठामा हुनुहुन्छ, धेरै रुममा बिरामी हुनुहुन्छ, उहाँहरूको लागि पनि म अरू साहित्यिक सङ्घ संस्थाहरूलाई पनि के भन्न चाहन्छु भने यदि तपाईँहरू साहित्यिक सङ्घ संस्थाबाट सहयोग गर्दै हुनुहुन्छ भने यस्ता वृद्धहरू, यस्ता बुवा आमाहरूलाई सहयोग गर्नुहोस्। भगवान भनेको मन्दिरमा हुँदैन, मनमा हुन्छ। यहाँ यो स्टेजमा आउन नसक्नुभएका वृद्धहरू रुममा धेरै हुनुहुन्छ। हामी अहिले त्यहाँ गएर पनि प्रत्यक्ष उहाँलाई उहाँको कोठामै हामीले फलफुल वितरण गर्दैछौँ। उहाँहरूको पनि हामी केही कुराहरू तपाईँहरूलाई देखाउँदैछौँ। अहिले तपाईँ युट्युब च्यानल रङ्गमञ्च नेपालबाट विश्वभरि नै अहिले एकछिनपछि हेर्न पाउनुहुनेछ। र हेरिसकेपछि सल्लाह सुझाव सँगै सहयोग गर्न चाहनुहुन्छ भने दाङमा एउटा बृदा अाश्रम रहेको छ, प्राइभेट हो यो, सरकारी संस्था होइन। र यो संस्था, यो वृद्धाश्रमलाई तपाईँहरूले पनि यसरी नै सहयोग गर्न सक्नुहुन्छ। सहयोग गरेर बुवा आमालाई एउटा सान्त्वना दिन सक्नुहुन्छ भन्न चाहन्छु तपाईँहरूको लागि। र यहाँ उपस्थित हुनुभएका बुवा आमाहरूलाई म के भन्न चाहन्छु भने म रगतको नाताले तपाईँहरूको आफन्त नभए पनि एउटा भावनात्मक नाताले तपाईँहरूको छोरा जस्तै हुँ, तपाईँहरूको छोरा हुँ। तपाईँहरूको दुःखलाई थोरै भए पनि सान्त्वना दिन हाम्रो संस्था राप्ती लोक साहित्य कला केन्द्र यहाँ आयो र यहाँ आएर तपाईँहरूलाई थोरै भए पनि एउटा सान्त्वना दिन कोसिस गर्यो, त्यो नै एउटा ठुलो कुरा मानिदिनु होला। र आगामी दिनहरूमा हामीले वर्ष वार्षिक नभए पनि महिना महिनामा हामी तपाईँहरूको दुःख पीडा बुझ्न, तपाईँहरूलाई सेवा सहयोग गर्न आउने बाचा गर्दै आजको यो छोटो फलफुल वितरण कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्छु। नमस्कार।